निकै वर्षदेखि पोखरा आइजाइ गरेको, तर यसरी मजाले हेरौँ घुमौँ भन्ने कुरो चाहिँ कहिले के नमिल्ने कहिले के नमिल्ने होइन। त्यही भएर एकचोटि चाहिँ अब पुरै घुम्ने, बिहान त जहिले पनि कुद्न आउने, कुद्न आउँदा यति रमणीय नदेखिँदैछ कि अब यो देखिन्छ नि जति पात, अहिले कहिले तुयालो कहिले के, अहिले यसरी मजाले अब यसरी यो पोखराको दृश्य तालको अब हामी समुद्र नदेखेका मान्छेलाई, पहाडका मान्छेलाई होइन एकदमै आनन्द हुने। त्यही हिसाबले नै म यहाँ चाहिँ अब अमिसलाई लिएर आइरहेको छु। अमिसले खिच्दैछ अब यो ग्राफिक के के गर्दैछ, यसलाई अब युट्युबमा चट्ट राखेपछि बेला बेलामा बाउछोराले हेर्नुहुन्छ, देखिन्छ त्यहाँ सबै देखिन्छ, सबै ठिक छ। अब यताको पहाड त्यहाँ पनि जाने तयारी छ, अब के भन्छ सारङकोटमा, त्यता चाहिँ गइयो। त्यही भएर अब युट्युबमा यो राखेपछि सधैँ आफू यहाँ आएको सबले हेर्न मिल्ने होइन, आउनु नपाउँदा नि हेर्न पाए यस्तो रहेछ भनेर एकदमै आनन्द मनोहर दृश्य छ, मनमोहक दृश्य छ। त्यसले गर्दाखेरि अब एउटा युट्युबमा भरौँ भनेर दृश्य एकदम मनमोहक छ, आनन्द छ होइन। त्यही भएर सबै यहाँ दसैँको लगतै हो आज, घुम्न भयो। त्यही हिसाबले कति मिनट भयो? भयो ठिकै छ, अब हेरेको ठिकै छ, यस्तो राख्नु
सब बोर्डिङ
होइन। यो सब बोटी बनाउने सबै नानीहरूले चलाउने हुन्छ। तर मलाई पानीमा अलिकति फोबिया छ, डर लाग्छ। डराउनु कुरो त डराउनु भन्नै पऱ्यो, गर्न सक्दिनँ म। तर हामी तालबारकै जान्छौँ, त्यसलाई भिडियो जोड्छौँ। ल अहिले देखाउँ, यसलाई अन्त्य गरौँ। ल ल है त, ल
यहाँ ट्याप्प भात होइन, हातले पुरै यसरी ठ्याप्प।
ए लाग्यो।
ल रोल।
ल आज एकदमै मौसम क्लियर छ सबै। यो त्यसलाई के भन्छ त्यसलाई सारङकोट होइन, त्यो उड्नेहरू के त्यो प्याराग्लाइडिङ सरर त्यहाँबाट सुरु हुन्छ सारङकोटको तलबाट, त्यसपछि आएर ऊ त्यो अगाडि त्यसलाई भन्छ के पामेको सुरु हो होइन, फेवातालको मुहान भनौँ न, अब त्यसको स्टेटबाट सुरु हुन्छ।
त्यो सारङकोट प्याराग्लाइडिङ। पामेको फेद। हो हो।
त्यहाँ आएर त्यहाँबाट सुरु भएर त्यहाँ अन्त्य हुन्छ होइन, त्यहाँ अन्त्य हुन्छ। यो भ्यू दृश्य, यो ताल आज एकदमै फुलेको छ।
डुङ्गा डुङ्गा चढेर।
डुङ्गा पनि चलाउने साथीहरू, यो डुङ्गा पनि आनन्दले गएको छ, यता यता जाँदैछन् होइन।
ल
अब त्यसपछि हामी हेर्दैछौँ, घुम्दैछौँ, हेर्दा सबै दृश्य देखा। खिच्ने मान्छे पाएर बोल्न पाउँदा त म पत्रकारै भएँ क्या हो।
ठिक छ, ठिक छ, राम्रो भएको छ।
ठिक छ, राम्रो भयो त। ल हेरेँ, अब त युट्युबमा त डह्रो भिडियो जान्छ यार, दुइटा युट्युब पनि सक्छ। अन्त आधा घन्टासम्मको हुन्छ कि एउटै पनि हुन्छ कि होइन, एउटा चिज के त्यो। ठिक छ, आज हामी भिजिटमा छौँ, फेवाताल भिजिट भन्छ। आज यसलाई अब ब्लग पनि बन्दैछ, मान्छेले खिच्दैछ। आज खिच्ने मान्छे क्यामराम्यान पनि पाएर म दङ्ग आज लामो ब्लग बनाउने भए नभए त जहिले सेल्फी हान्यो होइन, केही नदेखिने, बोल्न पनि नमिल्ने। त्यो भएर चाहिँ अब फेवातालको किनारमा हाम्रो हिँडाइ छ। यहाँ ट्राउट माछा पालिरहेको छन् जस्तो छ है। यो ब्लगमा यसरी देख्ने बिहान मर्निङ वाक पनि आयो, अब दुईचोटि भयो यो त बिहान खिच्न पाइएन। अब आज पोखराको फुल सिन, फुल पोखरा हेर्दैछु। आज मजाले त यता पनि देखायो पुरै 360 डिग्रीमा अब के के गर्नु, अब के बनाएर आउने गर्दैछ।
पुरै घुमिरह।
मजाले पोखराको घुम्नुपर्ने ठाउँ जति त्यो 82 साल दसैँमा घुम्ने भइगयो होइन, सबै हेर्ने भइगयो।
हो,
अब त्यसपछि आऊ जाऊ, खालि पहिला घर जाऊ, पृथ्वी चोक काठमाडौँ, पृथ्वी चोक काठमाडौँ भनेको थियो। त्यो त म आएको थिएँ छेउमा, एकछिन आएर पुरा कता थियो उप्रिनु नहुने होइन। त्यसले गर्दाखेरि चाहिँ आज मजाले हाम्रो स्पेसल उद्देश्य नि हजुर सधैँ घुम्ने र रेकर्ड गर्ने, अनि रेकर्ड पछि यसो लगाएर कम्प्युटरमा हालेर त्यसलाई एडिट सिडिट गरेर मिलाएर चटचुटु पारेर यो गर्ने हाम्रो उद्देश्य त्यो छ।
घुम्ने घुम्ने र रेकर्ड गर्ने।
अब यो अमिसले खिच्दैछ, अब म हिँड्दैछु अहिले। एकजना क्यामराम्यान पाएर पत्रकार बनेको छु। मैले पत्रकार कार्ड मात्रै थियो, आज साँच्चैको पत्रकार हो होइन, पत्रकारको थिएँ अब, त्यही भएर मेमोरेबल पनि हुने होइन। त्यही भएर हामी मजाले स्पेसल घुम्नै भनेर त्यो त बिहान चाहिँ मर्निङ वाक मात्रै हुन्थ्यो, कुद्दै त आएँ म होइन।
हो,
त्यसले गर्दा आजको दृश्य एकदम आनन्द खुलेको, हिजो सबै बाढी, हिजोको स्थिति कस्तो थियो आज कस्तो थियो, मनै खुसी हुने पानी नपर्दाखेरि। ल नानी साइकल पनि चलाउनु भएको एकदम स्थिति फेवातालले गर्दाखेरि पोखराको शान बेग्लै बनिरहेको छ।
अर्कै छ, अर्कै।
कति मिनट भयो पनि अब।
ल ठिकै छ।
2 मिनट 16 सेकेन्ड बाबालाई।
ल यत्तिकै ल ल ल ल भित्र ल ठिक छ।
ए म त भइरहेछ भइरहेछ।
ल भयो छ।
ल
हामी अब फेवातालको माछाको सिन यो झन्डा बिचमा छौँ, हामी बिचबिचमा छौँ। एकदमै मनोहर छ दृश्य होइन। अब योभन्दा नेपालको झन्डा पनि छैन होइन। अब सबै जता हेरेर पनि एकदमै आनन्द आउने, हेरौँ हेरौँ लाग्ने छ। अब त्यही भएर यो अब आज यो युट्युबमा रहन्छ, यो ब्लग्स बनेर रहन्छ। अब आज मौसम पनि एकदमै सफा छ, क्लिन छ। भोलि बिहान हिमाल पनि खोलिदियो भने होइन एकदमै राम्रो हुन्छ। त्यो हिसाबले चाहिँ अब यता हेरौँ त एकचोटि फेवातालतिर त त्यो फेवाताल भन्ने भए पनि फेवाताल हो भन्नुभयो, लेखेको पनि छ। माछा त चिन्ने, माछा धेरै पाइन्छ भन्नु होला, के हो माछा बस्छ तालमा भनेर होला होइन।
हो
त्यही हिसाबले चाहिँ अब यता अब यो हाम्रो अगाडि सारङकोट, ठ्याक्कै सारङकोट पर्छ। अब यो सबै डुङ्गै डुङ्गा, यो सबै होटलहरू, टुरिस्ट एरिया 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 हो यो सबै। ल यता उता पनि जोडौँला फेरि तालबराई सब गर्दाखेरि भिडियो देखाएको भने बोलाउनु पर्दैन क्या, देखायो हुन्छ।
भ्यू मात्रै।
बोलाउनलाई के गर।
ल यता हेर्नु।
यो हाम्रो डुङ्गा सवारी, हामी जाँदैछौँ
मिल्छ मिल्दैन त त्यहाँ खस्ने।
तालबराई होइन।
हो
एकदम क्लियर खोलेको छ, चस्मा लाउनु पर्ने, हेरौँ हेरेर आनन्दले है।
ल ल
मिनालाई हालेको भयो।
ल नदेखे पनि देखिन्छ, मजाले हान्ने भिडियो पनि भएछ नि।
ल मजाले
देखेको छ मलाई
मजाले
ठिक छ,
तपाईँ देखिनु भएको छ है?
मजाले देखेको छ भने त ठिक भयो नि त होइन। अहिले गरेपछि फर्किँदा पनि परेन क्या, के पर्ला जे पर्ला।
हजुर
यता पनि देखा,
ओइ मिना, मिना बोल्ने पनि होइन।
यता देखा कस्तो छ त स्थिति, ठिक छ?
एकदम गजब।
अब यता ब्लकमा रहन्छ नि त्यो, पहिला माइलोमा आएको छु।
उता उता अरे
ल है, आज मजाले खोलेको, पानी परेको थियो होइन। हिजोको पानीले यता त पानी खासै परेको थिएन यहाँ होइन,
पोखरामा त खासै परेन पानी।
खासै पानी परेन। नपर्दा पनि आज बिहानदेखि नै म त बिहानै आज आउने प्लानै गरेको क्या।
भन्दा आउनु नाम राखेर चाहिँ यहाँ नआइसकेर मन्दिर चाहिँ आउनुपर्छ त्यो भएर
आज रमाइलो लिएर यो अब महिलालाई पनि सस्तो के अरे के भन्छ त्यसलाई नि थाहा नपाउने गरी बनायो यिनीहरू कहाँ
होइन तिमीलाई के
सरप्राइज
गएछन् भनेर सस्पेन्स,
आउनलाई पनि
सरप्राइज दिनु, सरप्राइज
सरप्राइज, सरी सस्पेन्स सरप्राइज
नयाँ नयाँ
सस्पेन्स राखेर सरप्राइज दिनु।
सस्पेन्स राखेर सरप्राइज दिँदा फोटै हालिदिन्छ नि थाहा हुन्छ त्यसलाई। यिनीहरू कहाँ गएछन् यिनीहरू भनेर होइन। त्यो देखाइदियो। ल कति मिनट भयो? पहिला फर्क्यो अरे हाँसो देखाएको छ मलाई, त्यो उता उता गरेछ सानो।
हामी देख्छ होइन
ल
यो सबै देखिएछ नि, भिडियोमा पुरै देखिएछ नि, मलाई पनि देखिएछ।
सबै पुरै
चस्मा लाउनु पर्ला, चस्मा लाएर देखिन्छ देखिने हेरौँ न।
ट्याक्क लाउनु त ल। हो
चस्मा लगाएर बिजुल जाऊ जस्तो तल जाई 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 भनेर पहिला परेको थियो।
यो हो केबल कार चाहिँ ऊ भयो होइन।
भिडियो हान्ने मलाई देखिने गरी भन्ने टाढा।
तर अस्ति आन्दोलनको टाइमिङमा यहाँ चाहिँ केही गर्नु छैन। उहाँको त मौलाकालिकाको त भर्तेन पनि छ पनि छैन।
माछा माछा उफ्रिँदैछन् उहाँ।
विशालको बर्तिङमा आएको हो, बर्तिङ पछि त्यसपछि बल्ल।
माछा हेर्ने ठाउँ आयो, माछा उफ्रिँदैछन् त्यहाँ।
माछा यहाँ सबभन्दा यो पहिला पनि हामी एकचोटि घुमेर गएको।
ल हेर्नु माछा हेर्नु माछा।
अहिले यसरी घुम्ने हो, फर्किँदा सिधै गइहाल्छ क्या, त्यति लामो हुँदैन।
अँ
तर अहिले भिडियो खिचेर फर्किँदाखेरि आँखाले हेरेर आनन्दले जाने क्या।
अँ अँ अँ
ताल हेरेर मात्रै अहिले भिडियो सबै गरिस् होइन, उताको सबै तान्दै भिडियो।
हजुर, पुरै आइरहने बादल पुरै निलो छ आकाश आज खुलेर।
त्यही निलो आकाशबाट सबै भिडियो त्यही अहिले है। अहिले हामी जाँदाखेरि भिडियो खिच्दैनौँ, किन किन्दैन, हेर्ने मजै आउँछ नि त, भिडियोतिर दिमाग हुने मजा लिन आउँछ अहिले।
ल खतरा खतरा बच्चाले गरेर यही गरेँ मैले।
तैँले त्यस्तै गरेको होइन,
यता नि पुरै घुमेको छु म यो गर्दै,
मलाई त डर लाग्छ यसो त म सक्दिनँ यहीँ, डर भएन।
यही गरेर कहाँ पुगेर आएको यो गरेर उहाँ पुगेर पारिपट्टि त्यो पौडी खेल्न आउँछ कि उहाँ पारी, अनि त्यहाँबाट फेरि सिधै उता गयो हामी मन्दिरमा गयौँ।
यस्तो चिज पहिला थियो र यस्तो
थिएन यो 4-5 वर्ष भयो, ड्रागन फेस्टिभल पछि सुरु भएको यस्तो। यत्रो यत्रो बच्चाले गरेर खानलाई हेर्नु।
डर हो नि त, मान्छे त रुख चढ्न नसक्ने मान्छे होइन, यो हेर्न नसक्ने मान्छे खिचै हेर्दा
ओहो पुरै गजब भयो खाले, पुरै हरियाली।
गएर खिच्यो,
ल
यता हेर न, हो कि नै भन्नु बेहोरा।
आनन्द भयो नि त यहाँ घुर्ने हुँदा रमाइलो पनि हुने रहेछ होइन, त्यो हेर्दै चढ्ने हेर्ने होइन, त्यो
गजब भयो ल। अँ छाया छाया रुख।
ओर्लिने बेला मोबाइल बन्द गर्नुपर्छ है, मान्छेको मान्छेको हुन्छ।
ल ल हुन्छ हुन्छ हुन्छ, खोल्टीमा राखेर झरौँला नि।
अनि अब भित्र गएर गरौँ।
रोल भइरहेछ। ल बोल्नुहोस्।
ल आज हामी सुरु वहाँबाट गऱ्यौँ, त्यो पुरो एरिया घुमेर हामी तालको वरिपरि हेर्न पर्ने जति महत्त्वपूर्ण स्थान हामी हेऱ्यौँ र तालबराई मन्दिरमा छौँ। तालबराई मन्दिरमा हेरिसकेपछि यसको फेवा तालको वरिपरिको पुरा पूर्णपाठ हुने रहेछ। त्यही भएर पनि आज हामी स्टार्ट त्यहाँबाट गऱ्यौँ। के अरे कट के थियो हाम्रो स्टार्ट गर्ने, खरेबाट सुरु खपौदीको छेउबाट सुरु गर्दै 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 त्यो एरिया सबै गरेर त्यहाँ हामी टिकट लिएर त्यो तालबराई मन्दिर पनि दर्शन गरेर अब जाँदाखेरि आँखाले मात्रै हेरौँ, भिडियो खिच्नतिर बसी दिमाग त्यता आउने भनेर जाँदाखेरि हामी यसै हेर्दै जान्छौँ, आँखाले दृश्य लिन्छौँ, आनन्द लिन्छौँ।
खरे खरे खपौदीको छेउ।
अहिले भिडियो देखाउने रेकर्डेड हामी यसरी घुमेका थियौँ भन्ने कुरो अमिषले भिडियो खिचिएको छ। अब म आज एकदमै पत्रकारको जस्तो हेरेर कस्तो अनुभूति, आनन्द अनुभूति, अझ खुलेको यो तालले गर्दाखेरि पनि धेरै नि अब धेरैचोटि आइयो, तर यसरी खुलेको म अहिलेचोटि पहिलोचोटि नै भयो। 10-15 चोटि यहाँ आइसक्यो। आउँदा पनि कहिले के हुने कहिले के हुने, यो घुम्ने स्पेसल्ली भनेर फोटो खिच्ने नै भनेर तयारी गरेर आज आएको। त्यसले गर्दाखेरि यो तालबराई मन्दिरलाई सबैको कल्याण गरौँ। तपाईँ देखिन्छस् कि?
ठिक छ ल ल ल भन्नुहोस्।
तपाईँ म ल ल तपाईँ देखिन्छस् कि? ल यो आउँछ त्यही अनुसार आउँछ होइन। ल के छ प्रतिक्रिया बताउनु तपाईँ नि, कस्तो छ अनुभव?
आउँछ आउँछ। एकदम पहिलोचोटि ठुलो बाबासँग पोखरा आएर तालबारीमा सँगै डुङ्गा चढेर तालबारीसम्म आयो।
पोखरा आएर यसरी 10 वर्षमा सँगै डुङ्गा चलाएर आएर जहिले पनि हुन्थ्यो, सबै अनुसार लिएर आएँ।
अहिले एकदम रमाइलो भइरहेछ।
म पनि माइलालाई ल्याउँथेँ, अब बिचमा पनि आउने कुरो थियो। जस्तै छ ठिकै छ, बिस्तारै सबै कुरो बुझ्छ है त। ल यसलाई अन्त्य गर्नु।
ल।